नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हरि रोका, उहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा लगानी सम्मेलन नेपाल यसकारण पछि पर्यो, नेपालमा एक त वातावरण छैन भन्ने दृष्टिकोण बारम्बार बन्ने गर्छ, राजनीतिक अस्थिरताको शिकार देश र नेपाली जनता बने, त्यसकारण पनि यहाँ वातावरण भएन भन्ने दृष्टिकोण बनाइन्थ्यो। पछिल्लो समयमा विभिन्न चरणका चुनावहरू सम्पन्न भए, संविधान बन्यो, त्यस अन्तर्गतका विभिन्न खाले सरकारहरू पनि बनेको छ। यो वातावरण, लगानी सम्मेलन र अबको अवस्था समग्र विषयलाई केन्द्रमा राखेर उहाँसँग म आज कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म यहाँलाई कहाँबाट प्रारम्भ गर्न चाहेँ भने पर्सिदेखि लगानी सम्मेलन सायद 2 दिन हुन्छ।
हजुर हजुर
बारम्बार यस्ता सम्मेलनहरू भइरहेका छन्, पहिले पनि भएका हुन्, कमिटमेन्ट पनि आउँछ, लेटर अफ इन्टेन्ट भन्दो रहेछ, अर्थात् चाहना चाहिँ हाम्रो छ है भन्ने खालको दर्शाइन्छ, दर्शाउँदा रहेछन् ती लगानी सम्मेलनमा आउने व्यक्तिहरू, तर पछि ती त्यत्तिकै रहन्छन्, त्यो हुँदो रहेनछ। अर्थात् यहाँ किन किन त्यो परिस्थिति बन्दैन भन्ने खालको दृष्टिकोण बन्छ। यो लगानी सम्मेलन र नेपालले यसबाट लिन सक्ने लाभ, यो अहिलेको घटनाक्रम, स्थिर सरकार अर्थात् बहुमतको सरकार, वामको सरकार भन्ने फेरि अलिकति नकारात्मक पक्ष पनि जोड्छन् मान्छे, त्यो यसलाई कसरी हेरौँ? अनि त्यसपछि यहाँको केही कुरा सुनेपछि म थप विषय उठान गर्छु, कृपया।
हजुर, यो हाम्रो तेस्रो सम्मेलन हो लगानी सम्बन्धी। पहिलो चाहिँ 2048 सालमा नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि भयो, अनि दोस्रो पनि नेपाली काङ्ग्रेसकै इनिसिएसनमा भन्नु पर्यो, किनभने त्यतिखेर अर्थमन्त्री चाहिँ रामशरण महतै हुनुहुन्थ्यो। 2073 सालमा भयो, अनि त्यसपछि अब अहिले यो तेस्रो हुन लागिरहेको। हामी कहाँ दुई तिनवटा कुराहरू अब जस्तो तपाईँको चाहिँ किन आउँदैनन् लगानीकर्ताहरू वा लगानीकर्ताहरूले मतलब एक खालको एउटा भन्न चाहिँ कुरा चाहिँ भन्छन्, प्रतिबद्धता जाहेर गर्छन्, तर लगानी गर्नु चाहिँ आउँदैनन् भन्ने खालको कुराको लागि तपाईँको चाहिँ लगानीको पहिले त सबभन्दा पहिले हामीले लगानी कहाँ गर्छौँ भन्ने खालकोबाट सुरु हुने हो। त्यसपछि लगानी गराउन चाहेको क्षेत्र कुन हो भन्ने कुरा, अनि त्यसपछि आएर दोस्रो तपाईँको चाहिँ लगानी गर्ने मान्छे आएपछि उसले तपाईँको चाहिँ पहिलो कुरा त बजार हेर्छ भन्नाले मतलब स्केल कति छ, नेपाली बजार कति छ, चिनमा हामी कति बेच्न सक्छौँ, इन्डियामा हामीले कति बेच्न सक्छौँ, यहाँ खोल्दाखेरि, यहाँ कारखाना खोल्दाखेरि वा यहाँ उत्पादन गर्दाखेरि त्यसबाट बेनिफिट हुने कति हो भन्ने कुराको हिसाब हेर्ने हुन्छ। अब यदि भारतमा खोल्दाखेरि भन्दा नेपालमा खोल्दा वा नेपालमा भन्दा भारतमा खोल्दा सस्तो पर्छ र भारतीय बजार हामी कब्जा गर्छौँ भन्ने लाग्यो भने तपाईँको नेपाल नआएर भारतमा लगानी गर्छ, त्यस्तै चिनमा पनि गर्ने कुरा हो। भन्नाले तपाईँको छ भने उसले तुलनात्मक लाभको कुरा हेर्छ पहिलो लगानीकर्ताले। अनि दोस्रो अर्को चाहिँ के हेर्ने हो भन्दाखेरि नेपालीहरू केमा लगानी गरिरहेछन् भनेर हेर्ने हो। नेपालीहरूको लगानी भनेको त शिक्षा र स्वास्थ्यमा मात्रै छ, तपाईँको चाहिँ उत्पादनमूलक काममा त छैन। अनि उत्पादनमूलक काममा चाहिँ आफूले नगरिराखेका ठाउँमा अर्को आएर तपाईँको उत्पादनमूलक नयाँ काममा लाग्छ त भन्ने खालको कुरा पनि हुन्छ। चौथो कुरा हामीसँग तपाईँको छ भने मतलब जुन उत्पादन गर्ने हो, उत्पादन गर्ने मजदुर त्यो तुलनात्मक रूपबाट सस्तो छ, पाउँछ कि पाउँदैन। चिनको मजदुरले भन्दा बढ्ता पैसा लिन्छन् कि वा भारतका मजदुरले भन्दा बढ्ता पैसा लिन्छन् कि यहाँका मजदुरले भनेर हेर्ने हुन्छ। अनि स्किलको कुरा पनि हेर्ने हो होइन। भन्नाले तपाईँको छ भने दक्ष छ कि छैन, अर्धदक्ष छ कि छैन, अदक्षको त खाली भएन होइन, तर मतलब उत्पादनका लागि कुनै पनि उत्पादन गर्ने हुँदाखेरि उत्पादन गर्नका लागि तपाईँसँग मेन पावर कस्तो छ, मानवीय शक्ति कति छ, मानवीय पुँजी पनि भनिन्छ आजकलभरि होइन, त्यो पुँजी कति छ भन्ने कुरा हेर्ने हुन्छ। यदि तपाईँको छ भने मानवीय पुँजी कमजोर छ, बाहिरबाटै ल्याउनु पर्यो भने त बाहिरबाट ल्याउने मजदुरलाई धेरै पैसा दिनु पर्यो। त्यस कारणले गर्दाखेरि यो तुलनात्मक लाभको कुरा, प्रतिस्पर्धात्मक लाभको कुरा हेरेर मात्रै लगानीकर्ताले लगानी गर्न आउने हो। अनि अब अर्को एउटा पक्ष पनि छ, तपाईँको जमिनको उपलब्धता कसरी हुन्छ।
होइन। जस्तो हामी कहाँ तपाईँको छ भने हामी करिडोरको कुरा गर्छौँ, इन्डस्ट्रियल करिडोर भनेर भन्छौँ होइन। पहिले पहिले तपाईँको चाहिँ दुबी जोगबनीलाई विराटनगर करिडोर वा दुबी जोगबनी करिडोर भनेर भनिन्थ्यो, इन्डस्ट्रियल हब मानिन्थ्यो होइन। अहिले तपाईँको छ भने माथि यो वीरगञ्ज अमलेखगञ्जदेखि माथिसम्म जितपुरसम्म मतलब यो करिडोर अब अर्को एउटा करिडोर हो होइन। त्यो करिडोरमा अहिले पनि तपाईँको चाहिँ धेरै इन्डस्ट्रीहरू त्यहाँ स्थापित भएको छन्। हो, यस्ता करिडोरहरूमा जमिनको उपलब्धता कति छ, सहजता कति छ, आउन जान कति छ होइन, त्यो तपाईँको चाहिँ बाटोघाटो कसरी व्यवस्थापन गरेको छ, जमिनको उपलब्धता कति छ, यो चाहिँ हेर्ने हुन्छ।
सबै पक्ष
त्यसले गर्दाखेरि तपाईँको लगानी गर्ने भन्ने वा लगानीकर्ता मान्छेले तपाईँको जमिन कसरी उपलब्ध हुन्छ भन्ने कुरा पनि हेर्ने हो। अब सबैभन्दा मुख्य कुरा त बजार हेर्ने हो। उत्पादन गरिसकेपछि कहाँ बेच्ने, कुन ठाउँमा बेच्ने, को कस्टमर हो, कसलाई बेच्ने होइन। यो पछाडि अर्को आउँछ तपाईँको चाहिँ कर। लगानी गर्दाखेरि कति नाफा आउने हो, त्यो नाफाको हिस्सा कति रिटेन्सन मनी भन्नाले फेरि पुनर्लगानी गर्ने मतलब बाध्यता हुन्छ, कति पैसा चाहिँ बाहिर लिएर जान सकिन्छ, कस्तो खालको लगानी चाहिँ यहाँ भित्र्याउन दिने मतलब दिन्छ भन्ने खालको कुरा पनि लगानीकर्ताहरूले हेर्ने हो। अब अहिले संसारमा कस्तो चलिरहेछ भन्नुहुन्छ भने उत्पादन हुने भन्दा पनि मतलब उत्पादन गर्ने, विकास गर्ने वा तपाईँको चाहिँ जस्तो नवोदित हामीलाई चाहिए त तपाईँको सडक, बाटो घाटो, मतलब बिजुली अनि कृषि मतलब उपज वा मतलब उत्पादन होइन, कस्टमर गुड्सहरू वा क्यापिटल गुड्सहरू उत्पादन गर्न सक्ने होस् भन्ने, लगानी होस् भनेर हामीले चाहेको। तर अहिले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने त्यस कारण दुईवटा खालका हुन्छन्। एउटा वित्तीय लगानी भन्ने हुन्छ होइन, त्यो तपाईँको उत्पादनमा आउँदैन, त्यो अरू अरू काममा आउँछ, तर त्यसलाई तपाईँको चाहिँ इक्विटी किन्नेमा पनि लाग्छ त्यो होइन। यहाँ अलिकति तपाईँको चाहिँ इन्ट्रेस्ट रेट हाई छ, यहाँ तपाईँको चाहिँ अलिकति त्यसको चाहिँ फिर्ती दर चाहिँ मतलब माथि छ, मतलब इन्टरनल रेट अफ रिटर्न चाहिँ हाई छ भने तपाईँको त्यस्तो पनि लगानी गर्छ, तर ब्याङ्कहरूमा लगानी गर्ने हुन्छ, तर त्यो स्पेकुलेसनको आधार हुन्छ होइन। रियल इस्टेट बिजनेसमा चाहिँ लगानी गर्नेहरू आउँछन्, त्यो हेज फन्ड्स भन्ने हुन्छ, त्यो मतलब अँध्यारो खालको वा तपाईँको चाहिँ बादल लाए जस्तो, भुइँ कुहिरो लाए जस्तो, नदेखिने जस्तो टाइपबाट पनि आउँछ। र त्यो सर्ट टर्म फन्डहरू आयो भने त्यो तपाईँको चाहिँ आउँदा हामी कहाँ तपाईँको क्यापिटल बढे जस्तो देखिन्छ, त्यसले तपाईँको इन्फ्लेसन पनि बढाउँछ, अनि गयो भने सासुत लिएर जान्छ र हामी पछाडि फेरि रित्तै हुन्छ। यसले हामीलाई मतलब यसले सङ्कट ल्याउँछ। विश्वको तपाईँको चाहिँ यस्तो लगानीहरू चाहिँ ओहोरदोहोर जुन गर्ने हो त्यसमा त यो दुईवटा खालको फन्डमा चाहिँ छुट्याउनु पर्ने हुन्छ। एउटा तपाईँको छ वित्तीय, अर्को उत्पादनमूलक। चिनियाहरू वा तपाईँको चाहिँ पश्चिम के अरे पूर्वी एसियाली मुलुकहरूले लगानी गर्दाखेरि चाहिँ उनीहरूले क्यापिटल कन्ट्रोल वा क्यापिटल रेगुलेसन भन्ने पुँजी नियमन र नियन्त्रण दुइटै गर्ने आधारमा मात्रै तपाईँको चाहिँ उनीहरूले भित्र्याए। त्यसले गर्दाखेरि उनीहरू उत्पादनमा होइन सफल देखिए, अनि त्यो अलिकति स्थायित्वपूर्ण पनि भयो होइन। उनीहरू कहाँ तपाईँको लेबर कस्ट चाहिँ एकदम लो थियो, त्यसले गर्दाखेरि मतलब बाहिरबाट लगानी आयो र त्यसको एउटा माहौल पनि थियो। माहौल के थियो भन्नुहुन्छ भने अमेरिका बेलायतमा चाहिँ तपाईँको चाहिँ मतलब पोस्ट इन्डस्ट्रियलाइजेसन भन्ने कुरा आयो होइन। पोस्ट इन्डस्ट्रियलाइजेसन भन्ने बित्तिकै तपाईँको के भन्दाखेरि अब हामी धुवाँ आउने वा तपाईँको चाहिँ अलिक बढ्ता पोल्युसन हुने टाइपको उद्योगहरू नगर्ने वा कन्ज्युमर गुड्स उत्पादन नगर्ने, एकदम ठुलो सोफिस्टिकेटेड गुड्स मात्रै उत्पादन गर्ने भन्नेमा गएपछि अनि सानो तपाईँको चाहिँ मतलब जुन उत्पादन गर्नेहरू थिए ती साना उत्पादकहरू वा तपाईँको चाहिँ मतलब कन्ज्युमर गुड्सहरू उत्पादन गर्नेहरू होइन, इभन क्यापिटल गुड्स नै उत्पादन गर्नेहरू चाहिँ सिफ्ट भए बाहिर। त्यो बेला थियो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कोरिया, जापान वा तपाईँको चाहिँ चाइना यिनीहरूले तपाईँको फाइदा उठाउन सके त्यस्तो खालको उद्योगलाई आकर्षण गरेर। तर अहिले समय बदलिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो धेरै कुराहरूमा तपाईँको लगानी आउने कुरा भर पर्छ। अनि हामीले तपाईँको चाहिँ त्यस्तो खालको वातावरण बनाएनौँ, हाम्रो त्यस्तो वातावरण छ कि छैन भन्ने कुरामा हामी आफू पहिले
क्लियर स्पष्ट हुनु पर्यो।
स्पष्ट हुनु पर्यो।
बडा महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो। तेस्रो लगानी सम्मेलन हुँदैछ। बाह्य लगानीको अहिलेसम्मको यसो अवस्था हेर्दा त्यस्तो आकर्षित भएको पनि देखिँदैन। फेरि हामी यसपटक तेस्रो गर्दैछौँ। तपाईँले यति महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, कुन क्षेत्रमा हामी लगानी गर्छौँ, यहाँको वातावरणको कुरा, ऐन कानुनको कुरा, जनशक्तिको कुरा, अनि जसले लगानी गर्छ त्यसले आफूलाई त्यो लाभमा कन्भर्ट गरेर लैजान सक्ने पुँजी त लैजानु पर्यो नि, यसै त कसले लगानी गर्छ र त्यो लैजान सक्ने कुरा, अनि नेपालभित्र कति खपत हुन्छ, अन्यत्र कति लैजान सकिन्छ, अनि त्यो प्रतिस्पर्धा गर्न सक्ने कच्चा पदार्थका कुराहरू होलान्, जनशक्तिको कुरा, यी सबै विषय त यो सरकारले यो उही लगानी सम्मेलन गर्ने नाममा अर्को सम्मेलन मात्रै गर्दैछ कि यसमा केही सुधार पनि गरेको छ र सम्भावना छ भन्ने केही के देखिन्छ?
हजुर,
किनभने अहिलेसम्म कुनै त्यो बाह्य लगानी आकर्षित भएको त्यो ढङ्गले खास गरी म्यानुफ्याक्चरिङ सेक्टरमा, उत्पादनशील क्षेत्रमा लगानी भएको पनि त्यस्तो देखिँदैन। के छ ए बताइदिनु अलिकति।
होइन, हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो जस्तो हामी जुन ढाँचाबाट लगानी आओस् भनेर चाहन्छौँ, यो लगानी आओस् भनेर चाहना राखेको हामीले 2048 सालमै हो। हामीले बजार खुला गऱ्यौँ भन्नाले त्यसमा तपाईँको चाहिँ मतलब बजार अर्थतन्त्र अनुरूपको तपाईँको चाहिँ भूमण्डलीकरण पनि हामीले गऱ्यौँ, होइन? अनि उदारीकरण पनि गऱ्यौँ भनेको तपाईँको भन्सार दरहरू घटायौँ, होइन? करका दरहरू घटायौँ, ओपन गऱ्यौँ, खुला गऱ्यौँ। उदारीकरण भनेको खुला गर्ने नै हो, होइन? अनि अरूसँग भन्सार ट्याली गरेर हामीले त्यही अनुसारको भन्सार चाहिँ गऱ्यौँ। त्यसपछि आएर अर्को तेस्रो काम पनि हामीले गऱ्यौँ, भूमण्डलीकरण गऱ्यौँ, उदारीकरण गऱ्यौँ र निजीकरण पनि गऱ्यौँ, होइन? यो हाम्रा अनुभव, आफ्नै अनुभवहरू हुन्। यो 30 वर्ष अगाडि तपाईँ चाहिँ मतलब हामीले यो गरेका काम। अनि तर तपाईँ के हो भन्नुहुन्छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा आयो, जुन अघि मैले भने त्यो पुँजी मतलब खास गरेर तपाईँको चाहिँ वित्तीय पुँजीको हिसाबमा चाहिँ आयो लगानी, तर तपाईँको चाहिँ उत्पादनमूलक म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ आएन, होइन? त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा आउनको लागि त मैले अघि जुन क्राइटेरिया भने त्यो क्राइटेरिया चाहिन्थ्यो,
त्यो गरिएको स्थिति छैन।
त्यो थिएन। जमिनको उपलब्धताको कुरा, ट्याक्स कति छुट दिने कति नदिने भन्ने कुरा, वा हाम्रो तपाईँको जनशक्ति कति छ भन्ने खालको कुरा, हाम्रो बजार कति छ भन्ने कुरा, हामीले अन्वेषण गर्नुपर्ने कुरा, यी कुराहरू चाहिँ हामीसँग पहिले पनि थिएनन्, गरिएन, होइन? तर हामीले के एक्सपेक्ट गऱ्यौँ भने आउँछन् र लगानी गर्छ। तर लगानी गर्नको लागि तपाईँको सबभन्दा पहिले अनुसन्धानै चाहिन्छ, होइन? अब यतापट्टिको हाम्रो साइडमा अहिले हामीले वा हाम्रो जुन मतलब यो सम्मेलन हुन लागिरहेछ, सम्मेलनभन्दा अगाडि हामीले तपाईँको छ भने मतलब अहिले त झन्डै 71वटा, हिजोसम्मको डेटा हेर्दाखेरि 71वटा तपाईँको झन् क्षेत्र छुटिया छ, होइन? झन्डै तपाईँको चाहिँ मतलब 50 करोडदेखि माथि 3.5 खर्बसम्मको परियोजनाहरू चाहिँ मतलब फाइन्ड आउट गरेको छ भनेर भनिएको छ, होइन? त्यसमा तपाईँको चाहिँ मतलब ऊर्जाको कुरा, उद्योगको कुरा, कृषिको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पर्यटनको कुरा, सबै कुराहरू छन् भन्ने पनि भनिएको छ, होइन? तर मतलब हामीसँग तपाईँको छ भने ती सेक्टरहरू मैले अघि जुन अघि भने जस्तो हाम्रो चाहिँ हामीले मेन पावर हाम्रा लागि चाहिँ के फाइदा हुन्छ भन्ने कुरा हामीले पनि हेर्नु पऱ्यो नि। हामीले कुन सेक्टरमा खोल्ने भन्ने खालको कुरा पनि हेर्नु पऱ्यो। जस्तो कृषिमा तपाईँले चाहिँ नि मतलब मल कारखाना खोल्नको लागि तपाईँले मतलब आह्वान गर्नुभएको छ, होइन? आह्वान गर्नुभयो मल कारखाना तपाईँको बाहिरकै मान्छेले मल कारखाना खोलिदिएर बाहिरकै लगानीमा उसले तपाईँको चाहिँ मोनोपोली मार्केट नै हुने भयो त्यहाँ, किनभने यहाँ अहिलेसम्म अर्को त छैन। अनि उसले तपाईँको भयभरको तपाईँको चाहिँ मतलब शक्ति लगाएर अन्तर्राष्ट्रिय मूल्यमै तपाईँको उसले यहाँ मतलब बेच्ने भयो र हामीले किन्नुपर्ने भयो भने हाम्रा कृषकलाई फाइदा हुन्छ कि हुँदैन? हामीले हेर्नु त यो पनि हो नि। अनि त्यो फर्टिलाइजर कारखानामा काम गर्ने मान्छे इन्डियनहरूले खोल्यो भने इन्डियनहरू आउने, चाइनिजहरूले खोल्यो भने चाइनिजहरू आउने, अमेरिकनहरूले खोल्यो भने अमेरिकनहरू आउने हो भने हाम्रो मजदुरी के हुने, होइन? अनि त्यस्तै कुरा तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको कुरा पनि आउँछ। तपाईँ कलेज खोल्न दिने, विश्वविद्यालय खोल्न दिने हो भने, होइन? अनि तपाईँले चाहिँ सरकारले चाहिँ गर्ने के त? म्याक्रो इकोनोमीको मतलब वा इकोनोमीका सबै सेक्टरहरू, प्रोडक्सन सेक्टर वा तपाईँको सर्भिस सेक्टरहरू जति जम्मै तपाईँको चाहिँ अर्कालाई दिने हो भने सरकारले गर्छ के? एउटा यो, होइन? अब दोस्रो कुरा, हामी के लगानी गर्नै नसक्ने छौँ त? हाम्रो लगानी गर्न सक्ने ल्याकतै छैन त? हामीसँग सबै मान्छेहरू हतियारै छन् त। हामीसँग तपाईँको अहिलेसम्म मतलब जुन पुँजी निर्माण भएको छ, हाम्रा हामी भन्नाले तपाईँको चाहिँ हाम्रा उद्योगपति व्यापारीहरू जुन छन्, व्यापारै गरेर भए पनि उनीहरूले जुन आय आर्जन गरेका छन् त्यो बाहिर जानुको सट्टा यहाँनिर रोक्ने कसरी भन्ने खालको कुरा सोच्नु पर्यो। आयातलाई तपाईँ प्रतिस्थापन गर्न सक्ने कसरी हुनसक्छ, के के सेक्टर हुन सक्छन् भन्ने कुरा हेर्नु पर्यो। त्यो जम्मै कुरामा तपाईँको बाहिरको लगानी चाहिन्छ। बाहिरको लगानी नै ल्याउने हो भने पनि त्यसको सिलिङ कति तोक्ने यो कुरा गर्नु पर्दैन भनेको जस्तो हो। अहिले तपाईँको चाइनिजहरूले संसारभरि अहिले लगानी धेरै उनीहरूले गरेका छन्। अहिले तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा पनि गरेका छन्, अरू नाममा पनि गरेका छन्। हामी कहाँ चाहिँ ठमेलमा होटलहरू मात्रै खोल्ने हो चाइनिजहरूले,
जुन त धेरै देखिन्छ।
होइन? भन्नाले तपाईँको चाहिँ भने हामीले सिलिङ तोक्नु पर्दैन, 10 लाख 20 लाख रुपियाँ पनि पैसा लगानी गर्न आऊ भनेर भनिदिने होइन, 50 करोड वा 50 लाखबाट सुरु गर्ने हो हाम्रो तपाईँको चाहिँ मतलब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। त्यसले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो इन्भेन्सनलाई कहाँ पुर्याउँछ, हाम्रो आफ्नै कामलाई कसरी चाहिँ व्यवस्थित हुन्छ त्यो यो कुरा बुझ्नु पर्दैन हो। यो सबभन्दा पहिलो कुरा तयारी गर्ने हो, होइन? र यो तयारी गर्नुले जस्तो तपाईँको चाहिँ मतलब धेरै अर्थशास्त्रीहरूले वा धेरै समाजशास्त्री वा तपाईँको धेरै मतलब योजना बनाउने मान्छेहरूको कुरा सुनेको छु मैले। चिनमा आयो नि कम्युनिस्ट कन्ट्री, उसले लगानी ल्याउन हुने, हामीले लगानी ल्याउन नहुने। तर उनीहरूले के गरिरहेछन् भन्नुहुन्छ भने उनीहरूले तपाईँको चाहिँ मर्जर एन्ड एक्विजिसन नामको धेरै चाहिँ उनीहरूले लगानी भित्रिएका छन्। भन्नाले साझेदारी, जोइन्ट भेन्चर भन्नाले तपाईँको चाहिँ त्यो सरकारसँग पनि गरेका छन्, सरकारी कम्पनीहरूसँग पनि साझेदारी गरेका छन्, निजीसँग पनि मतलब गरेका छन् बाह्य लगानीले। तर त्यसको कन्भर्टिबिलिटी भनेको तपाईँको विनिमय दर, त्यसलाई लाग्ने ट्याक्स, त्यसमा उनीहरूले लगानी गर्ने मतलब त्यो लगानी गर्दाखेरि ल्याउने पैसो कति मात्रामा ल्याउँछन्, त्यहाँबाट त्यसमा लाग्ने करको दर, त्यसमा नाफा भइसकेपछि त्यसले त्यो नाफाको पनि एउटा पोर्सन चाहिँ फेरि पुनर्लगानी रिटेन्सन गर्ने कुरा त्यो पहिले नै अनुबन्ध गरिआउँछ। अनि त्यसमाथि अझ ट्रेडमार्क र पेटेन्ट राइटको कुरा, तिम्रो कम्पनी तिमी हाम्रोमा साझेदारी भएर आउँदाखेरि पेटेन्ट राइट र ऊ चाहिँ तिमीले मतलब तिम्रो सरकारबाट अनुमति लिएर आउनुपर्छ, हामी त्यसको पैसा दिँदैनौँ भन्छ। त्यसमा तपाईँको चाहिँ आधारित भएर उनीहरू लगानी निम्ति आयो। मैले भने त्यो एउटा समय थियो जुन बेला तपाईँको चाहिँ मतलब अमेरिका र बेलायत वा त्यस्तै ठुला डेभलप कन्ट्रीहरू चाहिँ तपाईँको चाहिँ मतलब आफूभित्र अब यो इन्डस्ट्रियलाइजेसनको फेज सकियो, यो कन्ज्युमर गुड्स हामीले उत्पादन गर्ने होइन, अन्त जाओस्, हामी तपाईँको सोफिस्टिकेटेड कुराहरू गर्ने हो भनेर उनीहरू सोफिस्टिकेटेड वेपन्सदेखि लिएर न्युक्लियर पावरदेखि लिएर यी अरू कुराहरूमा यावत कुराहरूमा लागे होइन, ठुल्ठुला वेपन्सहरू उत्पादन गर्ने, सबभन्दा धेरै नाफा हुने। अनि त्यसपछि आएर तपाईँको वित्तीय सेवामा उनीहरू लागे होइन, र प्रोडक्सनको सेक्टर उनीहरू छाडे। त्यो बेलामा तपाईँको लगानीकर्ताहरू छटपटिया पनि थिए कहाँ जाने भनेर, यसरी लगानी भित्र्यो। त्यस कारणले गर्दाखेरि हामीले लगानी गर्नुभन्दा पहिले कुन सेक्टरमा लगानी भित्र्याउने, त्यो कुन कुन आधारमा त्यो आउँछ, हाम्रा लागि त्यो पोटेन्सियल हो कि होइन, हाम्रो कच्चा पदार्थमा आधारित हुन्छ कि हुँदैन, हामीलाई रोजगारी दिलाउने हुन्छ कि हुँदैन, र त्यस्तो खालका सेक्टरहरूको हामीले फाइन्ड आउट गरे हो कि होइन। यो त 4 महिनामा तयारी गऱ्यौँ भन्छन् तपाईँको चाहिँ मतलब हाकिमहरू, 4 महिनामा त यस्तो तयारी त हुँदैन, त्यो सूचनै पनि सङ्कलन गर्न सकिँदैन हामी कहाँ होइन। र त्यस हिसाबले तपाईँको अलिकति यो हचुवा पो भयो कि भन्ने चाहिँ लाग्यो।
त्यस अनुरूपको गृह कार्य तयारी सबै कुनै त्यस्तो छ जस्तो अहिलेसम्मको घटनाक्रमले त्यस्तो बुझिँदैन, जुन तस्बिर जुन देखिएको छ।
हजुर,
त तपाईँको दृष्टिकोणमा कुन क्षेत्रमा चाहिँ बाह्य लगानी गर्नै दिनु हुँदैन, निषेधै गरिनुपर्छ भन्ने एक। नम्बर 2, यस्ता लगानी नेपालमा अब सम्मेलन त बारम्बार यो तेस्रो हुँदैछ भनेपछि 48 देखि निरन्तर प्रयत्न भइरहेको छ, किन बाह्य लगानी अहिलेसम्म आएन? कि कतै त्यस्तो आएको छ भन्ने पनि तपाईँलाई केही लाग्छ? त्यो हामी कहाँको जुन एउटा लगानी बाह्य लगानी आकर्षित भएर त्यसले काहीँ न काहीँ भूमिका निर्वाह गरिरहेको जस्तो पनि देखिन्छ।
हामी कहाँ तपाईँको चाहिँ जस्तो मतलब पहिलो उत्तर तपाईँलाई पहिलो प्रश्नको उत्तर गरौँ होइन, भन्नाले हामीले तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा व्यापार गर्नु हुँदैन,
निषेध गर्नु पर्यो, बाह्य लगानी निषेध।
निषेध गर्नुपर्छ। बाह्य मात्रै लगानी होइन, तपाईँको चाहिँ आन्तरिकै पनि निजी लगानी तपाईँको चाहिँ हामी कहाँ त धेरै खालका मान्छेहरू अहिले जस्तो पहिले पहिलेको तपाईँ हामी स्कुल पढ्दाखेरिको जस्तो सेकुलर छैन त स्कुल त। धेरै धनीहरू धेरै उत्कृष्ट विद्यालयमा पढ्ने, गरिब निसहाय तल्लो जातका तल अर्कोमा पढ्ने, हामी त वर्ग छुट्याउने गरी हामीले स्कुलिङ भएको छ। पहिले स्कुलिङ त्यस्तो थिएन। त्यसले गर्दाखेरि समाजप्रति, आफ्नो जनताप्रति वा आफ्ना मान्छेप्रति वा आफ्नो सोसाइटीप्रति तपाईँको चाहिँ जिम्मेवार हुन्थ्यो मान्छे। अहिले देख्नु भने एकदमै इन्डिभिजुअलिजम बढेर गएको छ, व्यक्तिवादिता।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो।
त्यसैले गर्दाखेरि शिक्षा भनेको एकदमै सेकुलर हुनुपर्छ। स्वास्थ्य तपाईँको चाहिँ को धनी छ, को मतलब बाठो छ, को राम्रो छ, को कुन जातको भनेर स्वास्थ्य दिने र लिने कुरा हुन्छ। स्वास्थ्य सेकुलर हुनुपर्छ भन्नाले आम मान्छेले तपाईँको चाहिँ स्वास्थ्य पाउने परिपाटी बसाल्नुपर्छ, त्यसको ग्यारेन्टी लिनुपर्छ। र तपाईँले यदि गर्नु नै भयो, निजी क्षेत्रलाई दिनु नै भयो भने पनि त्यसको तपाईँको चाहिँ मोनिटरिङ एकदमै राम्रो हुनुपर्छ वा भनौँ न नियमन, रेगुलेसन एकदम राम्रो हुनुपर्छ। ऐन कानुनहरूबाट तपाईँको चाहिँ त्यो चाहिँ वास्तवमा नाफा आर्जन गर्ने हुँदैन शिक्षा र स्वास्थ्य भन्ने कुरा, होइन। अन्त पनि मतलब बाहिर पब्लिकले चलाएछन्, सरकारले मात्रै चलाएको छ भन्ने होइन, ट्रस्टहरू बनाएर चलाएछन्। तर त्यो ट्रस्टहरूले बनाउने भन्ने खालको कुराका लागि तपाईँ के हुन्छ भन्दाखेरि त्यसको रेगुलेसन हुन्छ, त्यो नाफा आर्जन गर्नुको लागि हुँदैन, होइन। त्यसैले गर्दाखेरि तपाईँको शिक्षा स्वास्थ्यको कुरा त्यो हो। अब अर्को कुरा तपाईँ निषेधी गर्नुपर्ने भनेको केमा हो भन्नुहुन्छ भने खुद्रा व्यापार वा बाह्य व्यापार। हामी कहाँ अहिले उद्योग हामी आफैले गर्नु सकिरहेको छैन। बाह्य व्यापार गर्नको लागि पनि अहिले हामी कहाँ तपाईँको चाहिँ केही उद्योगपति ऊहरूले तपाईँको चाहिँ मतलब ए व्यापारै गरिरहेछ, आयात गर्छ, होइन। त्यसमा तपाईँको चाहिँ यदि खुद्रा व्यापारमा बाहिरको लगानी आउन थाल्यो भने हाम्रो ती साना साना मसिना पसलहरू हुन्छन्, तिनीहरू सकिन्छन्। जस्तो तपाईँको लोग्ने चाहिँ सुब्बा छ, खरदार छ, श्रीमतीले तपाईँको चाहिँ मतलब पसल चलाएछन् वा श्रीमती तपाईँको चाहिँ मतलब शिक्षिका छन्, लोग्नेले चाहिँ तपाईँको एउटा पसल चलाएर आफ्नो छोराछोरी पालिराखेका छ। यस्ता सबै जीविकाहरू समाप्त हुन्छ। त्यसले गर्दाखेरि खुद्रा व्यापारमा तपाईँको चाहिँ बाह्य लगानी भित्र्याउनु हुँदैन, होइन। त्यस्तै तपाईँको चाहिँ बाह्य लगानी ठुलो मतलब व्यापारमा हुने आयात निर्यातको व्यापारमा पनि तपाईँको चाहिँ बाहिरबाट लगानी भित्र्याउने होइन, हेर्नुहोस्। र यो सबै कुराहरू। अब अर्को तपाईँको चाहिँ कृषिमा बाह्य लगानी भनेको के हो भन्नुहुन्छ भन्दाखेरि हामी कहाँ अहिले हामी कृषि प्रधान देश भनेर भनिरहेछौँ। हामी कहाँ तपाईँको 67% वर्कफोर्स तपाईँको कृषिमा काम गर्छ, झन्डै 80% मान्छेहरू अहिले पनि तपाईँको कृषिमा आश्रित छन्, होइन। र हाम्रो खेतीपाती भनेको जीविकोपार्जन हो। यदि तपाईँको ल्यान्ड ग्र्याब गर्न दिने हो, मतलब धनी ठुला पैसावाला अरबियनहरूलाई तपाईँको चाहिँ या ठुला फाँटका फाँट तपाईँको चाहिँ जमिन चाहिँ खरिद गर्न दिने हो र उनीहरूलाई तपाईँको लगानी गर्न दिने हो भने ती जम्मै किसानहरूको, सामान्य किसानहरूको, सामान्य मान्छेहरूको जीविका चाहिँ कहाँबाट चल्छ? सधैँ तपाईँको चाहिँ बाहिर पठाउन सक्ने हाम्रो स्थिति हुन सक्ला, हुन्छ होला। सधैँभरि तपाईँको बाहिरका मान्छेले रोजगारी, बाहिर विदेशले रोजगारी उपलब्ध गराइदिन्छ हामीलाई म्यानुअल वर्कको लागि, त्यो कल्पना नगरौँ। त्यसले गर्दा यी चाहिँ रेस्ट्रिक्सन गर्नै पर्ने होइन, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, तपाईँको चाहिँ सानो उद्यममा, साना तपाईँको चाहिँ मतलब उसमा, जस्तो होटल अहिले मैले कुराकानी गरेँ होइन, यो मसिना कुराहरूमा खुद्रा व्यापारमा बाहिर लगानी गराउने नै होइन। हामीले लगानी मगाउने भनेको तपाईँको चाहिँ ऊर्जामा हो। हामी सक्दैनौँ, हाम्रो ल्याकतले भ्याउँदैन। हामीलाई 12,000 15,000 तपाईँको चाहिँ मतलब मेगावाट बिजुली निकाल्नु पऱ्यो भने ठुलो लगानी चाहिन्छ, अनि सोफिस्टिकेटेड तपाईँको नयाँ खालका मेसिनहरू चाहिएला, होइन। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँको चाहिँ त्यो, तर पनि हामीले त्यस्तो ऊर्जामै लगानी गर्दाखेरि पनि रोजगारी चाहिँ हाम्रो आफ्नो हुनुपर्छ है भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। हामीले त्यस्तो ग्यारेन्टी मतलब यो चाहिँ ऊर्जाको मतलब हाई ड्यामहरू हामीले निर्माण गर्ने हो भने पानीको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ, पानी व्यवस्थापनको कुरा, पानीको पैसाको कुरा, त्यसबाट हामीले लाभ तपाईँको चाहिँ तल जाँदाखेरि बग्दाखेरि अरूले मतलब पाउने लाभको हिसाब किताब पनि हामीले चाहिँ तपाईँको प्राप्त गर्नुपर्ने हुन्छ ऊर्जा, होइन।
एउटा ऊर्जालाई यहाँले महत्त्व,
अब त्यसपछि आएर म्यानुफ्याक्चरिङमा अरू पनि हुनसक्छ उत्पादनका लागि, होइन। त्यो उत्पादन तपाईँको चाहिँ हामी कहाँ आयात प्रतिस्थापन गर्ने पनि हुनसक्छ र निर्यात प्रवर्धन गर्ने पनि हुनसक्छ।
तर त्यो कम्पेरिटिभ रूपबाट हेर्नु पर्यो, तुलनात्मक रूपबाट। हामीले तपाईँको चाहिँ कटन इन्डस्ट्री खोलेर चाइनिजहरूलाई र तपाईँको चाहिँ उसलाई तपाईँको मतलब के अरे इन्डियनहरूलाई बेच्न सक्छौँ? उनीहरूले कटन आफै उत्पादन गर्छन् होइन। हामीले तपाईँको गार्मेन्ट खोलेर अनि हामी तपाईँको चाहिँ कपडा उयोबाट ल्याउने, सिउने मेसिन पनि ल्याउने, सिउने मान्छे पनि ल्याउने, हामीसँग के भ्यालु एडिसन हुन्छ?
प्रतिस्पर्धा गर्न सक्ने स्थिति नै रहँदैन।
रहँदैन। हामीले आफ्नो भ्यालु एडिसन हुने उद्योगहरूमा के के हुन् भनेर फाइन्ड आउट गर्नु पर्यो।
जुन सम्भावना छ त्यसैमा लगानी बढाउँ।
त्यसैले होइन हो, त्यसलाई तपाईँको हामीले हाम्रो प्रविधि, हाम्रो मेन पावर, हाम्रो क्षमता, यो सबै कुरा, हाम्रो पढाइ लेखाइ, हाम्रो बजार, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, यी जम्मै हेरेर फाइन्ड आउट गर्नु पर्यो कुन चाहिँमा लगानी गर्ने भनेर।
त्यस अनुरूपको कसरत भएको सरकारले त्यो तयारी गरेको जस्तो देखिन्छ।
होइन, त्यो त तपाईँको छैन। अब होइन, प्लानिङ कमिसनले प्लान डकुमेन्ट नै बाहिर ल्याएको छैन, अब त्यो हामीलाई थाहा छैन उसले केही गरिराखेको छ कि भन्ने। लगानी बोर्डले तपाईँको चाहिँ अहिलेसम्म गरेका काम त देखि नै हालिएछ होइन, उनीहरूको तपाईँको कुनै खोज अनुसन्धानमूलक कुराहरू भए जस्तो पनि लाग्दैन। र सोपरी भएन तपाईँको जुन नेतृत्व छ त्यो नेतृत्व तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरबाट आयो, प्रोडक्सन सेक्टरबाट होइन, होइन। र त्यस हिसाबले तपाईँको चाहिँ मलाई के लाग्दैन भन्नु छ भने मतलब त्यसमा एकदमै गहिरो अनुसन्धान खोज र तपाईँको आम रूपमा हाम्रो आवश्यकता परिपूर्ति गर्ने ढाँचाको फ्रेममा तपाईँको छलफल भयो जस्तो, अनुसन्धान भयो जस्तो लाग्दैन।
त अब 48 सालदेखि लगानी सम्मेलन हुन थालेको बाह्य लगानी सम्मेलन अब त नाराको रूपमा बडा धेरै ठुलो प्रचार पनि हुने गर्छ। यति खरब लगानी गर्ने भयो भनेर प्रचार हुने गर्छ। मिडिया आम संचार माध्यमहरू नै एकदम फलाकेको फलाकै गर्छन्, नतिजा देखिँदैन। अब अहिले पनि निरन्तर हुँदैछ। त यस्ता सम्मेलन यसको तुकको बारेमा कुरा आउँछ नि। अनि फेरि यहाँले अर्को महत्त्वपूर्ण विषय भन्नुभयो, हामीले हाम्रो चाहनालाई हाम्रो स्वार्थलाई ख्याल गरेर मात्रै बाह्य लगानीलाई स्थान दिने नदिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है भनेर भन्नुभयो। तर जो ग्लोबल भिलेजको हामी फेरि कुरा गर्छौँ, संसार एकदम सानो गाउँको रूपमा रूपान्तरित भइसकेको छ। नेपाली लगानी गर्दैनन्, नेपाली जनशक्ति स्लेभरी कास्ट त्यस्तो क्यारेक्टरको छ, अनि बाह्य लगानी पनि नहुने, वातावरण पनि नबन्ने, त्यसरी निषेध गर्दा हाम्रो देशको अवस्था के रहन्छ? काहीँ न काहीँ यो विषय पनि फेरि जोडेर आउँछ नि, के गर्ने?
होइन, निषेध भनेर मैले तपाईँको चाहिँ मतलब सबै निषेधै गर्नुपर्छ भन्ने होइन। मैले अघि जुन भने जस्तो हामी कहाँ तपाईँको प्रोडक्सन सेक्टरमा हाम्रो आवश्यकता हो भन्नाले तपाईँको चाहिँ मतलब हामीलाई अब मतलब बिजुली जेनेरेट गर्नको लागि जुन हामीसँग खोला नाला छन्, पानी छ भनेर जुन गर्छौँ त्यसका लागि तपाईँको चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। र हामी त्यसले दुईवटा कुराहरू, एउटा त बिजुली हामी उत्पादन गर्छौँ र बिजुली उत्पादन गर्नुको दुईवटा कारण हुन्छ। एउटा त तपाईँको हाम्रो जस्तो मल कारखानै खोल्ने भन्ने भन्यो भने एउटा मल कारखानाका लागि, एउटा फर्टिलाइजर मतलब इन्डस्ट्रीका लागि तपाईँको 200 मेगावाट बिजुली चाहिन्छ भन्छन् होइन, जानकारहरूले सुनेका भरमा मैले बनाए हो। त्यस्तो हो भने तपाईँको 200 मेगावाट बिजुली चाहियो भन्नाले हामीले उत्पादन गर्ने अरू पनि जस्तो हामी अहिले महँगोमा नै किनिरहेछौँ बिजुली प्रति युनिटको हिसाब गर्ने हो भने साउथ एसियामा सबभन्दा महँगो हो होइन, जलस्रोतको धनी भनेर भनिरहेछौँ। त्यस्तो हो भने हामीले तपाईँको चाहिने मतलब बिजुली अलिक सस्तोमा उत्पादन गर्न सक्ने र हामीले तपाईँको चाहिने बिजुलीबाट कारखानाहरू चलाउन सक्ने हो भने स्वाभाविक रूपबाट तुलनात्मक रूपबाट हामी अरूको भन्दा हामी फाइदाजनक हुन सक्छौँ। सस्तोमा बिजुली भयो, सस्तोमा उत्पादन हुन्छ त्यसो भयो भने होइन, त्यस कारणले गर्दाखेरि कस्ट बेनिफिट हुन्छ हामीसँग। हो, यो खालको कुरालाई हेर्ने हो, यो अनुसन्धान गर्ने हो, खोज गर्ने हो। पहिले आफूले नै खोज गर्नु पर्यो र यस्तो क्षेत्रमा हामी लगानी गर्ने भन्ने खालको टुङ्गो गर्नु पर्यो, लगानी भित्र्याउने भन्ने कुरा वा भनौँ तिमीले अपर्च्युनिटी पाउँछौ भनेर भन्न सकौँ होइन। तर सबभन्दा पहिलो कुरा त तपाईँले त्यसको ग्राउन्ड तयार गरिदिनु पर्यो, भनेको पूर्वाधारको कुरा गर्नु पर्यो, जमिनको कुरा गर्नु पर्यो, बिजुलीको बन्दोबस्त गरिदिनु पर्यो। कुनै एउटा कारखाना खोल्दै भनेर भन्न मात्रै हुँदैन, त्यसका लागि आधारभूत जुन कुराहरू जस्तो तपाईँको चाहिँ जुत्ता कारखाना खोल्ने भयो भने जुत्ता बारेमा जानकारी भएको मजदुर चाहियो नि होइन। मतलब रोबोट उत्पादन गर्ने कारखाना खोल भनेर भनेर मात्रै हुँदैन। हामी कहाँ रोबोट बनाउनलाई चाहिने वा त्यो स्किल भएको मेन पावर छ कि छैन भनेर कुरा खोज्नु परेन, मतलब उत्पादन गर्नु परेन होइन। मतलब यो जम्मै कुराहरूको एउटा आधारभूत तह चाहिँ हामी आफूले तयार गर्नुपर्ने हुन्छ वा सरकारले तयार गर्नुपर्ने हुन्छ।
वा तपाईँको चाहिँ मतलब निजी क्षेत्र र सरकार मिलेर यो गर्नुपर्ने हुन्छ, ताकि तपाईँको मान्छेहरू ए यहाँ लगानी गऱ्यो भने चाहिँ फाइदा हुन्छ भनेर आउन सक्छ। तर हामी सबै कुरा छोडिदिने, सबैले आएर गरिदेऊ भनेर भनिदिने भन्ने टाइपको कुरा गर्न थाल्यो भने त्यो तपाईँको चाहिँ मतलब मदौरेले माड नखाए जस्तो हुन्छ।
साँच्चै नेपालमा त्यो बाह्य लगानी सम्भव छ? मैले के यसकारण यहाँलाई एउटा विषय ठ्याक्क भनिदिनु भयो, मलाई पनि अलिक सजिलो विषय उठान गर्नलाई।
हजुर,
बिजुली जुन ढङ्गको हामी कहाँ उत्पादन हुन्छ त्यो अरू देशको भन्दा महँगो छ उत्पादन, अनि हामी त्यो कहाँ निर्यात गर्छौँ, कसले खरिद गर्छ, यो महँगो।
होइन, होइन, म्यानुफ्याक्चरिङमा समस्या यही हो। जस्तो हामी कहाँ बिजुली हामीले उत्पादन गरेको नि महँगो छ होइन, त्यहाँबाट लुब्रिकेन्ट्स र तेल पनि हामी बाहिरबाट लिएर आउँछौँ, त्यो पनि महँगो छ। जस्तो हामीले तपाईँको काठमाडौँमा कारखाना खोल्ने, ल्याउने रक्सोलबाट तेल, अनि त्यहाँ भन्सार पनि लगाउँछौँ हामी तेलमाथि होइन, अनि अर्को अतिरिक्त शुल्क पनि लगाउँछौँ हामी। त्यहाँबाट त्यो शुल्क बढ्दै जाँदाखेरि तपाईँको चाहिँ मतलब भारतीयहरूभन्दा 38-39 रुपियाँ हामी कहाँ महँगो हुनु पुग्छ। त्यसरी ल्याएको तेलले यहाँ कारखाना खोलेर अनि त्यसपछि आएर तपाईँको चाहिँ उत्पादन गरेको सामान त्यो रक्सोलमा उत्पादन गरेको भन्दा महँगो हुने भएन।
अनि तपाईँ अब यो कसरी यहाँ सम्भव छ, कसरी सम्भव छ?
हो, त्यसैले हो, होइन, त्यसैले तपाईँले के खोज्नु पर्यो भने हाम्रो आफ्नै तपाईँको चाहिने मतलब कच्चा पदार्थमा आधारित हामी आफैले उत्पादन गर्न सक्ने, हाम्रो आफ्नै तपाईँको ढङ्ग भएको होइन, हामी आफैले तपाईँको चाहिँ गर्न सक्ने खालका कुराहरू चाहिँ बढी महत्त्वका साथ लगाउनु पर्यो, गर्नु पर्यो, त्यसले क्षेत्र पहिचान गर्नु पर्यो।
क्षेत्र त्यसरी पहिचान गर्नु पर्यो,
अब तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उसले कार उत्पादन गरिरहेको छ, हामी पनि कार उत्पादन गरौँ, त्यो भन्नु भएन।
प्रतिस्पर्धा नै गर्न सक्दैनौँ, हाम्रो कसले बिक्री गरेर कसले किन्छ?
हो, त्यसैले तुलनात्मक लाभको कुरा र प्रतिस्पर्धात्मक लाभ भन्ने हुन्छ। प्रतिस्पर्धा गरेर पनि फाइदा हुन्छ भने प्रतिस्पर्धामा जानुपर्छ, होइन भने तुलनात्मक लाभको कुरा क्षेत्र चाहिँ खोज्नु पर्यो होइन। यस्तो यो कुरालाई तपाईँको यो अनुसन्धान नगरिकन, खोज नगरिकन, छलफल नगरिकन, बहस नगरिकन, के छ सम्भावना भनेर नखोजिकन तपाईँको चाहिँ नि मतलब भ्याट लु आऊ फलाना ठाउँमा लगानी गर्नु भनेर कोही आउँदैन। हाम्रो समस्या त्यो
हामी वातावरण वातावरण भन्ने विषय एउटा बारम्बार उठान गर्ने,
हो। यही हो वातावरण भनेको। यो वातावरण भनेको तपाईँको चाहिँ वातावरण भनेको के, मैले अघि जुन भने नि, जस्तो अहिले तपाईँको चाहिँ एउटा तपाईँलाई एकदम भेरी फ्रेङ्क भन्नु, पूर्वको मान्छे तपाईँ पनि हुनुहुन्छ, इटरीबाट तपाईँको छ भने जोगबनीसम्म तपाईँ लाइन हेर्नुहोस्, पहिले इन्डस्ट्री थिए, बिचबिचमा घरहरू छन् अचेलभरि, हेर्नुहोस् गाउँ बस्ती बसाएको छ।
कृपया
अब अहिले तपाईँको छ भने कट्ठाको, अब त्यहाँ कट्ठाको चलन छ होइन, कट्ठाको तपाईँको छ भने 5 करोड 6 करोड पर्न थालेपछि त्यो 5 करोड 6 करोड एउटा जमिन मतलब एउटा तपाईँको इन्डस्ट्रीलाई कम्ती भने 4 बिघा जग्गा चाहिएला। अब जग्गै यस्तो धेरै महँगो हुन थाल्यो, तपाईँको चाहिँ मतलब एउटा इन्डस्ट्रीले इन्डस्ट्री प्लान गरेर त्यहाँबाट अनि त्यो 5 वर्ष पर्खेर तपाईँको ब्रेक इभेन ल्याएर अनि नाफा कहिले कमाउने? त्यसो त उद्योग खोल्नु सट्टा ऊ त सट्टे बजारतिर जान्छ नि होइन, घर घरेरी बेच्ने रियल इस्टेट बिजनेसमा जान्छ नि। त्यसैले तपाईँले सबै कुरा तयार गर्नु पर्यो, कहाँ जमिन हो, कहाँ तपाईँको चाहिँ उद्योग खोल्ने हो, कहाँनिर बाटो जोड्ने हो, कहाँनिर त्यो उत्पादन गरेको बजार बेच्ने हो। हामी कहाँ तपाईँको पूर्वमा उत्पादन गरेको उहाँ कर्णाली बेच्दैनौँ हामी, कर्णालीमा उत्पादन भएको यहाँ आउँदैन, हामी कहाँ, यहाँ काठमाडौँमा आउँदैन होइन। यो जम्मै कुराहरूलाई तपाईँको यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। यो नहेरिकन तपाईँको चाहिँ मतलब लगानी गर्न आइदियो भनेर लोकल्ली नै लगानी गरिरहेको छैनन्। किन लोकल मान्छेहरू तपाईँको इन्डस्ट्री छोडेर शिक्षा र स्वास्थ्यमा गइरहेछन् भन्ने खालको कुरा सोच्नु पऱ्यो नि। नाफा आर्जन गर्नलाई पनि लगानी गर्ने हो। यहाँ तपाईँ गरिब हुनुभएको छ, तपाईँको देश चाहिँ दुखी छ, यो चाहिँ भर्जिन ल्यान्ड हो भनेर कोही लगानी गर्न आउनेवाला छैन।
अरूका लागि कसैले गर्दैन, हामी आफैले त।
कसैले गर्ने? नाफा कमाउनुको लागि गर्ने हो। त्यो आउने मान्छे पनि नाफा कमाउनुलाई आउँछ होइन, भर्सक आफ्ना शर्तहरू लादेर आउँछ। तर हामीले के हेर्नु पर्यो भने त्यस्तो शर्त लाद्दा लाद्दै पनि हामीलाई बेनिफिट के हुन्छ, हाम्रो स्किल डेभलपमेन्ट हुन्छ कि, हामी कहाँ प्रविधिहरू भित्रिँदाखेरि त्यसबाट फाइदा हुन्छ कि, हामीले अरू म्यानेजरियल क्यापासिटी निर्माण गर्नलाई सक्छौँ कि, हामीले उनीहरूसँग धेरै कुरा सिकेर हामी आफै गर्न सक्ने एउटा वातावरण बन्छ कि। र चाइनिजहरूले गरे होइन। आज मात्रै माइक पेन्स भनेको तपाईँको चाहिँ मतलब अमेरिकी राष्ट्रपतिले भन्दै थिए, उपराष्ट्रपतिले होइन, उनले भन्दाखेरि तपाईँको चाहिँ चिनियाहरूसँग हामीले अब फेरि कम प्रतिस्पर्धा गर्नु पर्यो।
उपराष्ट्रपति।
अब मतलब चन्द्रमामा चाहिँ तपाईँको चाहिँ चिनियाहरूको जुन यान गयो स्याडो उसमा चाहिँ नि होइन, त्यो त अमेरिकनहरूले पनि गर्न सकेका थिएनन्। अब अहिले हामी चाहिँ गर्दैछौँ 2022सम्ममा चाहिँ मतलब हामी महिलाहरूलाई नै उतार्छौँ भनेर भन्यो होइन। भन्नाले प्रविधिको बारेमा त फड्को हानेछन् नि त उनीहरूले, त्यसका लागि तपाईँको खोज अनुसन्धान गरेछन्, प्रविधि सिकेछन् भन्नु पर्यो होइन। त्यो उनीहरूले तपाईँको चाहिँ जानेर आफै आएको त थिएनन्, पक्कै पनि तपाईँको अमेरिकन वा युरोपियनहरूबाटै सिके होला होइन, वा आफै पनि तपाईँको इनोभेसन गर्ने एउटा ठाउँमा पुगिसक्यो होला। यो कुरा तपाईँको चाहिँ नि मतलब इनोभेसन हुन्छ कि हुँदैन, यो सबै कुराहरूको तुलनात्मक कुरा हेर्नुपर्ने हुन्छ।
यस्तो लगानी सम्मेलनलाई के त अहिलेको सन्दर्भमा कुरा गर्दा बेतुक भन्न मिल्छ कि अथवा यो बेतुक कुनै अर्थ छैन, बारम्बार भइरहन्छ, यो प्रचार प्रोपोगन्डा मात्रै हो भन्ने, त्यसरी भन्ने बुझ्ने?
होइन, यसले तपाईँको छ भने मतलब सरकारको त खर्च भयो नि, समय खर्च भयो होइन। अब त्यसमा तपाईँको धेरै मान्छेहरू लागिराखेका छन्, अब 600-700 मान्छेहरू बाहिरबाट आउँछन् भन्ने भनेको छ, स्वाभाविक एउटा खर्च हुन्छ, खर्च भयो होइन। अब एउटा मतलब तपाईँको चाहिँ समय त्यसमा खर्च गर्नु भनेको एउटा अर्थ हुन्छ होइन। अनि तर मान्छे तपाईँको आए र गए होइन, एकतालि यसो चाहिँ तपाईँको हाम्रोमा चाहिँ बालन भट्याए जस्तो एक रात बालन भट्याएर अनि त्यहाँबाट हिँड्ने हो र त्यसको केही उपलब्धि नहुने हो भने त्यसको केही अर्थ हुँदैन।
बडा गजब उदाहरण दिनुभयो। अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर कि अब कुरा गर्न रमाइलो, सब धेरै विषयहरू, यति विषयहरू उठाउनु पर्ने हुन्छ तर समयले साथ दिँदैन। जुन खालको अवस्था हाम्रो देशको छ, हामी आफ्नोपन बचाउने, यी क्षेत्रमा गर्ने, यो क्षेत्रमा नगर्ने पनि भन्छौँ। हाम्रो फेरि जो व्यक्ति जुन छ, जो अर्थात् जनशक्ति जो भन्छौँ हामी, त्यो साँचो मानेमा सबभन्दा ठुलो पुँजी हो, त्यो पलायनको अवस्थामा छ। अनि हाम्रो आफ्नोपन बचाउने नाममा अब यत्तिकै रहने हो भने यहाँ केही पनि हुने सम्भावना पनि देखिँदैन। थप अरू गरौँ, त्यो वातावरण, यी सबै तपाईँले जति विषयहरू उठान गर्नुभयो त्यो वातावरण पनि छैन, त्यो भेजामा पनि पस्दैन भन्ने अर्थ लाग्छ। नेतृत्व पङ्क्तिको प्रशासनिक संयन्त्र त्यस्तै छ। यो पछिल्लो एउटा सन् 2018 को यो जुन खालको नेपालको अवस्था हेर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ नेपाल संसारको भ्रष्टहरू देशको सूचीमा 124औँमा पुगेको, अर्थात् 2017मा 22, 122, अहिले 124मा प्रवेश गरेको भनेर भन्छ। त यसरी हेर्दाखेरि सबै बिग्रँदै बिग्रँदै पनि गएको छ। जनशक्ति पलायन हुने, आन्तरिक स्थिति यस्तो छ, फेरि सारा पोलिटिकल हेर्दा जनमत प्राप्त छ, दुई तिहाई बहुमतको सरकार छ, सबै सरकार बनेका छन्, संविधान जारी भएको छ, सब ठिकठाक छ, तर हुँदै हुँदैन केही के। अब कसरी हामी चाहिँ यो अलग ढङ्गले रहन सकौँला? त्यो विश्वमा आएको यो परिवर्तन जुन खालको एउटा डेभलपमेन्टको विषयहरू छ, जसरी यहाँले अघि भन्नुभयो नि चन्द्रमाको त्यसरी कल्पनाको कुरा गरिरहन्छ संसार, हामी चाहिँ फेरि यो बचाउने बचाउने भन्ने नाममा के हुने हँ? यो बडा गम्भीर ढङ्गले सोच्नुपर्ने हो कि भन्ने विषय मान्छे उठान गर्ने गर्छन् के बारम्बार नै, तर केही हुँदैन के फेरि।
त यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ हेर्नुहोस्, त्यो तपाईँले भनेको इन्डिकेटर्सहरू त तपाईँको डुइङ बिजनेसमा पनि हामी तल झऱ्यौँ होइन, हाम्रो श्रेणी चाहिँ नि मतलब तल झऱ्यो। अब त्यही हिसाबले मतलब हाम्रोमा लगानी एफेक्ट गर्ने कुरा कुनै पर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन तपाईँले कुरा गर्नु त्यो पनि हामी भ्रष्टाचार चाहिँ अलिक बढेर गएको छ हुँदा हुँदा अब आयुक्तहरू नै भ्रष्टाचारी हुन थाले होइन। अब यस्तो खालको पनि अवस्था चाहिँ आयो होइन।
लज्जास्पद, लज्जास्पद त हो।
अब न्यायाधीशहरूको कुरा वा मन्त्रीहरूको कुरा त अब सुनिएकै थियो, तर अब आयुक्त आफै भन्ने खालको हिसाबले मेरो विचारमा कस्तो लाग्छ भन्नुहुन्छ भने सबभन्दा पहिले सत्तारूढ दलहरू वा राजनीति गर्नेहरूले र आफ्नो राजनीति के हो भनेर त्यसमा क्लियर हुनु पर्यो। हाम्रो संविधानले के भनेको भन्ने खालको कुरा एउटा पक्ष हुनु पर्यो होइन। कर्पोरेट क्यापिटलिजमको कुरा गर्ने हो भने हामीले समाजवादको कुरा छाडिदिनु पर्यो, त्यो राजनीतिमा स्पष्ट हुनुपर्छ होइन। मै माग्ने ढुङ्ग्रो लुकाउने भनेर त अब ढुङ्ग्रो लुकाएर मै माग्न थाल्यो भने त समस्या हुन्छ,
दोहोरो मापदण्ड अपनाइएको छ, संविधानमा एउटा लेखिएको छ, कथनी अर्को छ।
अप्नाइन्छ, कुरा अर्को अर्को हुन्छ। त्यसैले तपाईँको चाहिँ एउटा कुरा के हो भने पोलिटिक्स क्लियर हुनु पर्यो, कुन सिद्धान्तमा आधारित भएर गर्ने र त्यसका के बाटाहरू हुन सक्छन्। हाम्रो संविधानले अहिले खोजेको मिश्रित अर्थतन्त्र, समाजवाद उन्मुख भनेको निजी क्षेत्रलाई तपाईँले माइनस गर्नुहुन्न, सँगै लिएर जानुपर्छ। तर तपाईँको चाहिँ सार्वजनिकको पनि महत्त्व छ। त्यो भ्रष्टाचार हुन नदिन, फटाइ हुन नदिन, वा तपाईँको चाहिँ कार्टेलिङ हुन नदिन, मोनोपोली हुन नदिन, होइन, त्यसको पनि महत्त्व छ। सहकारीसँगको सहकार्य पनि तपाईँको त्यतिकै महत्त्व छ। त्यसकारण सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ मतलब हामी मिश्रित अर्थतन्त्र जाने वा सोसियलिस्ट ओरिएन्टेसनतर्फ जाने हाम्रो कुरा हो कि हामी पुँजीवाद भित्र्याउने हो। यो कुरामा सरकार प्रष्ट हुनु पर्यो पहिलो कुरा त, होइन। त्यसैभित्र पनि तपाईँको लगानी कहाँ खोज्ने भन्ने कुरा त्यसपछि आउँछ, कुन ठाउँमा हामी लगानी भित्र्याउने हो भनेर, कुन सेक्टरमा भित्र्याउने हो, त्यसबाट हामीले अधिकतम बेनिफिट नेपालीहरूलाई के हुनसक्छ भन्ने खालको कुरा, अधिकतम फाइदा हामीले कसरी लिन सक्छौँ भन्ने कुरा, त्यसमा हाम्रो सहभागिता कसरी जुट्छ भन्ने खालको कुरा हेर्नु पर्यो। कुन अभियानमूलक काम हुन् भन्ने छुट्याउनु पर्यो, हामी जनता आफैले गर्न सक्ने, त्यसमा भिड्दाखेरि हुन सक्ने, र कुन अर्कालाई लगाइ नहुने, अर्काले नगरी नहुने भन्ने खालको कुरा। जस्तो तपाईँको चाहिँ एउटा भनौँ न, बाटोको ट्र्याक खोल्नको लागि हामीलाई तपाईँको धेरै ठुलो पुँजी चाहिँदैन, हामी आफै पनि आफ्नो बाटो खोल्नलाई तयार हुन सक्छौँ। तर नदीमा पुल हाल्ने हाम्रो ढङ्ग छैन। हो, पुलका लागि हामी तपाईँको चाहिँ लौ न भनेर अरूलाई गुहार गर्न सक्छौँ, सरकारलाई गुहार गर्न सकिन्छ, होइन। तर होइन, अब मतलब चाहिँ तपाईँको चाहिँ खाने नै पत्ता लगाउनको लागि हामीले के गर्ने भन्ने कुरै काम गर्नको लागि वा योजनै बनाउनको लागि बाह्य लगानी गर्ने, त्यस्तो गर्न थाल्यो भने हामी कहीँ पनि रहँदैनौँ, हामीले कसैले पनि पत्याउँदैनन्, हाम्रो स्तर बुझ्छन् उनीहरूले, र हामी तपाईँको चाहिँ गए गुज्रेका छन् यिनीहरू भन्ने हुन्छ। अनि जेमा पनि सबै कुरा अन्तलाई अरूलाई नै दिने भन्ने खालको कुरा गर्न थाल्यो भने त्यसबाट तपाईँको चाहिँ हामीलाई भगवान्ले पनि तपाईँको चाहिँ मतलब ल भनेर आशीर्वाद दिनेवाला छैन।
हामी बडा अप्ठ्यारो अवस्थामा छौँ, किनभने अझै पनि हामीले बाटो पहिल्याउन सकेका छैनौँ। दुविधाग्रस्त अवस्थाबाट खास गरी नेतृत्व पङ्क्ति त्यसरी गुज्रेको छ।
हजुर,
अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि ठिक छ, सरकारले गर्न जानेन अथवा नियतै खराब छ, जेसुकै भनौँ, जनताले मध्ये के बुझेका छन् हाम्रा नेताहरूले भने तपाईँ राजनीतिलाई झन् बढी बुझ्नुहुन्छ, म चाहिँ उही बाहिर सर्फेसमा बुझ्ने प्रयत्न गर्छु। राजनीति सालाखाला मानिसको बुझाइमा अब यो जनसेवा राष्ट्रसेवा यस्तो पनि रहेन, यो काहीँ न काहीँ आय आर्जनको र गुमेको प्रतिष्ठालाई आर्जन गर्ने अर्थात् व्यक्तित्व बढाउने त्यस्तो क्षेत्र हो भन्ने अर्थमा बुझाउने प्रयत्न भएको छ। मान्छेले त्यसरी बुझ्न थाले, अर्थात् जनसेवा राष्ट्रसेवातर्फ केन्द्रित छैन है राजनीति भनेर मान्छेले यसरी बुझ्ने यो बडा नराम्रो एउटा पक्ष छ। सरकारले त गर्न सकेन, यो सिभिल सोसाइटी भन्छ नि, नागरिक समाज अनि प्रतिपक्षीहरू अनि बुद्धिजीवीहरू अनि विभिन्न प्रेसर ग्रुपहरू, त्यो हिजोका दिनमा कतै न कतै ओभरग्राउन्ड भएर उनीहरू आउँथे सडकमा, विरोध गर्थे, असहमति जनाउँथे, दबाब सिर्जना गर्थे ताकि सरकार बाध्य हुन्थ्यो। अब यहाँ आइपुग्दा प्रतिपक्ष पनि कहाँ छ कहाँ छ त्यति पत्तो भ्याउ पाउन नसकेको अवस्था, सिभिल सोसाइटी पनि त्यो मर्त्यलोक यात्रातर्फ गएछ कि क्या हो, अहिले कुनै दिन ओभरग्राउन्ड हुन्छ कि अब देखाउँला। त यो सिचुएसन चाहिँ किन सिर्जना भयो हामी कहाँ?
होइन, यो तपाईँको चाहिँ मतलब एउटा हेर्नुहोस्, एउटा सिस्टमबाट अर्को सिस्टममा हामी हाम फाले हौँ, होइन, एउटा प्रणालीबाट अर्को प्रणालीमा, हामी केन्द्रीकृत प्रणालीबाट सङ्घीय प्रणालीमा गयौँ। अब यो हुन्छ के, भइरहेछ के भन्ने बारेमा धेरै मान्छेहरूलाई थाहा छैन, होइन। र धेरै मान्छेहरूले तपाईँको चाहिँ अलिक बढ्तै अहिले कुराकानी गरिहाल्नुको लागि हतार हुन्छ भन्ने खालको कुराले पनि कमेन्ट गरिहालेको छैन, होइन।
उठ्छ त्यो?
अब उठ्छ, यो त स्वाभाविक रूपमा उठ्छ। किन भन्नुहुन्छ भने यो तपाईँको चाहिँ प्रतिदिन मान्छेहरूले तपाईँको चाहिँ जस्तो अहिले भनौँ न संसारमा सिस्टमिक फेलियर भन्छ तपाईँको चाहिँ 2008-9 को विश्वव्यापी मन्दी अहिले पनि रिकभरी भइसकेको छैन, होइन। त्यो मन्दीको अहिले पनि यो 10 वर्ष पछाडि पनि मन्दीबाट निस्किन सकेका छैन। त्यसले तपाईँको चाहिँ मतलब सिस्टमिक भनेको प्रणालीगत सङ्कट आएपछि त प्रणाली फेर्नुपर्ने कुरा हुन्थ्यो, तर प्रणाली फेर्नको लागि मतलब नेताहरू पनि तयार भएनन्, अर्थशास्त्रीहरू पनि तयार भएनन्, राजनीतिशास्त्रीहरू पनि तयार भएनन्। अनि त्यसलाई तपाईँको टालटुल पार्दै लिएर जानुको लागि उनीहरू प्रयत्न गरे, तर तपाईँको त्यो टिकेन। त्यसैले तपाईँको ट्रम्प जस्ता पपुलिस्टहरू चाहिँ आए, पपुलिजम आयो होइन। त्यसले तपाईँको चाहिँ एकदमै फेरि हिजो अलिक अगाडिको जस्तो नेसन स्टेटको कुरा, मतलब हाम्रो राज्य चाहिँ सबभन्दा ठुलो शक्तिशाली बन्नुपर्छ भन्ने खालको कुरा सुरु भयो होइन। भन्नाले त्यो पछाडि फर्क्यो। यो साँच्चै भन्नुहुन्छ भने यो 1913 भन्दा अगाडिको विश्व जस्तो हुन पुग्यो। तर त्यहाँभित्र पनि तपाईँको अर्को एउटा नयाँ आन्दोलन नयाँ सिराबाट सुरु भएको छ। हामी कहाँ पनि त्यो इन्फेरिटी कम्प्लेक्स भएका धेरै मान्छेहरू नेता भएको छन् होइन। हात होल हालमा आइहाले, उनीहरू नै स्थापित भए। तपाईँको चाहिँ उनीहरूसँग तपाईँको ठुलो एउटा इन्फेरिटी पनि छ, उनीहरू तपाईँ सहकार्य कसैसँग पनि गर्न तयार छैन। तर अब फेरि तपाईँको चाहिँ एउटा सहकार्यको युग आउँछ र फेरि पनि तपाईँको चाहिँ आम मान्छेको जागरुकता, आम मान्छे तपाईँको चाहिँ पछाडि परेपछि आम मान्छे तपाईँको चाहिँ यो अप्ठ्यारो आर्थिक रूपबाट, सामाजिक रूपबाट, राजनीतिक रूपबाट पिछडिने खालको अवस्था आइसकेपछि स्वाभाविक रूपमा जागरण आउँछ र त्यो जागरणका लागि टाइम लाग्ने हो। तर के होइन भन्नुहुन्छ भने अहिले प्रतिपक्ष एकदम कमजोर छ, त्यहाँबाट यो चाहिँ नागरिक समाज कमजोर छ भन्ने हिसाबले जथाभावी गर्न मिल्दैन। त्यसमा त्यसका विरुद्धमा आवाज उठाउनेहरू आउँछन्, आउनुपर्ने हुन्छ। यो समयको माग हो, यो तपाईँको समयले मागेर ल्याउँछ। र संसारभरि तपाईँको चाहिँ धेरै यस्ता सङ्घर्षहरू भएको छन् होइन, तपाईँले कल्पना नगरेको भन्दा एकदम भिन्न ठुल्ठुला बादशाहहरूको तपाईँको सत्ता पलट भएको छ। त्यस कारणले गर्दाखेरि यो सत्ताधारीहरूले के सोच्नुपर्छ भन्दाखेरि हामीलाई जनताले कुनै पनि बेलामा दण्डित गर्न सक्छन् भन्ने सोच्नुपर्छ।
यथास्थितिमा रहँदैन, परिवर्तन चाहिँ अवश्यम्भावी छ।
एकदम एकदम।
यही अवस्थाबाट चाहिँ मुक्त हुन्छन् मान्छे। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, राजनीतिक अर्थशास्त्री। लगानी सम्मेलन र नेपालको पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।